नमस्ते दर्शकवृन्द, अब आजको समाचार लिएर उपस्थित भएको छु। पहिलो समाचार रहेको छ, बालेन सुनिता र गुरागाईको भेटघाट फुक्यो तर मन फुक्न सकेन। त्यस्तै गरिकन धरौटी नबुझाएपछि थुनामा गए ड्राइभर रेशम। त्यस्तै गरिकन एमाले अन्तरसंघर्ष निर्देशनको जवाफ चुनौती। अब लागौं पहिलो समाचारतिर। बालेन सुनिता र गुरागाईको भेटघाट फुक्यो तर मन फुक्न सकेन। 7 महिनापछि मात्र आज काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बसेको छ। लामो समयपछिको यो भेटमा पनि उनीहरू एकअर्काप्रति खुलेका देखिँदैन। बैठकमा सहभागी एक सदस्यका अनुसार त्यहाँ सबैको भाङभङ्गी केवल औपचारिक देखिन्थ्यो। स्थानीय सरकार सञ्चालन ऐन र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनलाई मान्दा स्थानीय तहले 10 असार भित्रै बजेट ल्याउनु पर्ने व्यवस्था छ। तर त्यो मिति पनि घर्काएर 7 महिनापछि काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बस्यो, त्यो पनि 1 मिनट। त्यसअघि शुक्रबार बिहान 11 बजे काठमाडौँ महानगरपालिकाको स्रोत समितिको बैठक बसेको थियो, जसमा मेयर बालेन्द्र शाह बालेन, उपप्रमुख सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको झण्डै 6 महिनापछि संयुक्त भेटघाट भयो। त्यसअघि उनीहरू छुट्टाछुट्टै भेट्ने गरी पनि एकै ठाउँमा भेटिएका थिएनन्। लामो समयपछिको यो भेटघाटमा पनि उनीहरू एकअर्काप्रति खुलेका देखिँदैनन्। बैठकमा सहभागी एक सदस्यका अनुसार त्यहाँ सबैको भावभङ्गी केवल औपचारिक मात्र देखिन्थ्यो। त्यसपछि करिब 3 बज्न लाग्दा कार्यपालिका बैठक बस्यो। उक्त बैठकमा गुरागाई र मेयर बालेन बीच औपचारिक देखादेख बाहेक केही भएन। मेयर बालेनले गुरागाईलाई सम्बोधन पनि गरेनन्, सिधै कर्मचारी साथीहरू भन्दै बालेनले सम्बोधन गरे। उपमेयर सुनिता डंगोललाई सम्बोधन गरेर बालेनले बाँकी सबैलाई एकमुष्ट सम्बोधन गरेर सिधै विषय प्रवेश गरेका थिए। मेयर ज्यूले सम्बोधन गर्दा नाम पनि लिनु भएन। त्यसबाहेक अनौपचारिक रूपमा बोल्ने र हात मिलाउने गरेको पनि हामीले देखेनौं, बैठकमा उपस्थित एक सदस्यले बताएका छन्। हतार हतार सम्बोधन सकेर विषय प्रवेश गरेका मेयरले महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को बजेट आगामी 29 असार आइतबार आउने जानकारी दिए। त्यसका लागि आइतबार दिनको 2 बजे फेरि नगरसभा बस्नेछ। सोही दिन बिहान 9 बजे कार्यपालिका बैठक बस्ने समेत उनले जानकारी दिएका छन्। दर्शक वृन्दहरू, अब लागौं दोस्रो समाचारतिर। धरौटी नबुझाएपछि थुनामा गए ड्राइभर रेशम। टिकटकमा ड्राइभर रेशमले परिचित रेशम राज पौडेल थुनामा गएका छन्। जिल्ला अदालत काठमाडौँले 50,000 धरौटीमा रिहा गर्न आदेश जारी गरेको थियो, तर उनी धरौटी नबुझाएपछि कारागार चलान भएको प्रहरी स्रोतले बताएको छ। बाङलुङको निसी खोला गाउँपालिका 4 घर भएका 36 वर्षीय पौडेललाई प्रहरीले केन्द्रीय साइबर ब्युरोले नेपालगञ्जको रुपैडियाबाट पक्राउ गरिएको थियो। साइबर कसुरको अपराधमा काठमाडौँ जिल्ला अदालतले 7 दिनको म्याद थप भएको थियो। उनी विरुद्ध विभिन्न व्यक्ति तथा संस्था लक्षित तथ्यहीन सामग्री प्रसार गर्दै भ्रम फैलाएको आरोप थियो। उनी विरुद्ध जिल्ला अदालत कास्कीका पनि अर्को मुद्दामा 10 महिना कैद सजाय भएको रहेछ, प्रहरी स्रोतले भन्यो। त्यस्तै गरिकन तेस्रो समाचार रहेको छ, एमाले अन्तरसंघर्ष निर्देशनको जवाफ चुनौती। नेकपा एमालेका सचिव योगेश भट्टराईले पार्टीभित्र एकअर्कालाई ललकार्ने तरिका बन्द गर्न अपील गरेका छन्। भट्टराईले सामाजिक सञ्जाल फेसबुक मार्फत आपसमा विमर्शको खाँचो ओल्याउँदै यस्तो अपील गरेका हुन्। च्यासललाई ललकार्ने, च्यासलबाट ललकार्ने, कृपया यो तरिका बन्द गरौँ, बसौँ आपसमा विमर्श गरौँ, भट्टराईले लेखेका छन्। सहकार्य मार्फत समाधान खोजौँ, यही नै मर्म हो। मध्यमार्गी जस्तो देखिने उनको स्ट्याटसमाथि थुप्रै खाले प्रतिक्रिया आएका छन्। तर सँगै भट्टराईको स्ट्याटसले वर्तमान एमाले कुन अवस्थामा चलिरहेको छ भन्ने पनि बुझाउँछ। अर्थात् एकअर्का विरुद्ध ललकार्ने कार्य रोक्न नेताहरूले सार्वजनिक अपील गर्नुपर्ने अवस्थामा एमाले पुगेको छ। भट्टराईकै जस्तो भाषणमा अरू थुप्रै नेताले सार्वजनिक अपील गरिरहेका छन्। अनि एमाले भित्र एकअर्का विरुद्ध ललकार्ने परिस्थिति निर्माण भने पार्टीको भावी नेतृत्वको विषयले सिर्जना गरिरहेको छ।
एउटा पंक्तिले वर्तमान अध्यक्ष केपी ओलीलाई नै निरन्तरता दिने अभियान चलाइरहेका छन् भने अर्को पक्षले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भावी नेतृत्वको रूपमा अगाडि बढाएका छन्। पूर्व राष्ट्रपति भण्डारीले पनि आफ्ना समर्थकलाई बल पुग्ने गरी गतिविधि गरिरहेका छन्। बिहिबार इमेज टेलिभिजनमा अन्तर्वार्ता दिँदै भण्डारीले नेतृत्वको दौडलाई अझ तीव्र बनाएकी छन्। उक्त अन्तर्वार्तामा भण्डारीले आगामी महाअधिवेशन पछि एमाले नेतृत्वमा ओली नरहने, अध्यक्ष हुनकै लागि आफूले पार्टी सदस्यता नवीकरण गरेको, सके सर्वसहमति र नभए लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्वमा आउने प्रष्ट सन्देश दिइन्। दोहोर्याएर एउटै कक्षामा जाँच दिन खोज्ने खालको व्यक्ति हो केपी ओली, अन्तर्वार्तामा भण्डारीले भनेकी छन्। मलाई लाग्छ अरू नेताहरूले भने भन्दैमा दोहोर्याउने तेह्र्याउने, मैले चिनेको केपी ओली त्यस्तो होइन। गत 14 असारमा मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा पारेर भण्डारीले पार्टी सदस्यता नवीकरण गरेको घोषणा गरेकी थिइन्। तर पार्टीले 11औं राष्ट्रिय महाधिवेशन घोषणा गर्ने बाँकी रहेको भन्दै थप निर्णय सुनाएकी थिएनन्। आफू निकट नेताहरू समय आएपछि सार्वजनिक घोषणा गर्ने बताउने गरेकी थिइन्। तर धेरैलाई चकित पार्ने गरी पूर्व राष्ट्रपति भण्डारीले एमालेको भावी नेतृत्वमा आफू आउने सन्देश सार्वजनिक गरिन्। उनी निकट नेता विनोद ढकाल पूर्व राष्ट्रपतिको अन्तर्वार्तालाई धेरै आश्चर्यका रूपमा लिन नहुने बताउँछन्। हामी सबैलाई थाहा भएकै कुरा थियो, जे गर्नलाई उहाँले सदस्यता नवीकरण गर्नुभएको थियो, त्यो कुरा प्रष्ट पारिदिनु भएको मात्र हो, ढकाल भन्छन्। सार्वजनिक प्रतिक्रिया हेर्दा भने ढकालले भने जस्तो मात्र यो अन्तर्वार्ता सीमित भएन, बरु भण्डारीको यो अन्तर्वार्तापछि देशभर उनका पक्षधरहरूमा ठूलो उत्साह आएको देखिन्छ, जसको उदाहरणका रूपमा भण्डारी पक्षमा खुलेका जनसंगठनका नेताहरूको प्रक्रियालाई लिन सकिन्छ। पार्टी संस्थापनको निर्णय नमान्ने जनसंगठनका नेताहरूलाई नोटिसमा राखिएको अभिव्यक्तिकै कारण स्थायी कमिटी सदस्य भानुभक्त ढकाल विरुद्ध यति बेला भण्डारी पक्षका नेता कार्यकर्ता पंक्ति खनिएका छन्। राष्ट्रिय युवा संघ नेपालका पूर्व महासचिव सुमन पुरीले ढकाललाई उल्टै कार्यकर्ताको नोटिसमा रहेको चेतावनी दिएका छन्। अति नगर, अब हामीले नोटिस गर्न थालेका छौँ, त्यसपछि पार्टी कार्यालय छिर्ने हैसियत पनि रहँदैन, हेक्का राख, पुरीले लेखेका छन्। पोखरामा सम्पन्न युवा संघको महाधिवेशनमा संस्थापन इतर उम्मेद्वार बनेर पुरीले अध्यक्ष पदमा चुनाव लडेका थिए, तर जित्न सकेनन्। युवा संघ जस्तै अनेरास्ववियुको अध्यक्ष बन्न नपाएका प्रकाश पौडेलले पनि ढकालको चुनौतीमा उल्टै जवाब दिएका छन्। पार्टी संकटमा रहँदा पनि मैदानमै भएको र अब पनि मैदानमै रहने पौडेलको चुनौती छ। दर्शक वृन्दहरू, समाचार कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक सेयर गरेर यो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला। धन्यवाद।